अपराध र अपराधी विरुद्धको अभियान हो कार्यक्रम क्राइम। क्राइममा आपराधिक मनोवृत्तिलाई समाज सामु उदाङ्गो पार्छौँ हामी र गर्छौँ घटनाको सूक्ष्म अनुसन्धान। समाजमा विद्यमान अमन चयनमा खलल पुर्याउने सबै वर्ग, समूह र व्यक्ति सार्वजनिक हुने गर्छन्। कार्यक्रम क्राइममा स्वागत छ, म सुरज खड्का। पछिल्लो समयको चर्चित घटना हो 33 किलो सुनकाण्ड। 33 जनाकै संलग्नता रहेको बताइने यो काण्ड अहिले पनि बेला बेला चर्चामा आइरहेको छ। 22 जनालाई पक्राउ गरी कानुनको दायरामा ल्याएको प्रहरीले भर्खरै मात्र मुख्य अभियुक्त मध्येको एकजनालाई आबुधाबी प्रहरीको सहयोगमा पक्राउ गरेर नेपाल ल्याएको छ। तर अझै 10 अभियुक्त फरार रहेका छन् भने प्रहरीले पछ्याइरहेको दावी गरेको छ। हेरौँ यो रिपोर्ट।
33 किलो सुन तस्करी प्रकरण, 33 जना नै संलग्न, 23 पक्राउ, मुख्य 10 अभियुक्त अझै फरार, तस्कर पछ्याउँदै सीआईबी। 33 किलो सुन तस्करीमा संलग्न मुख्य योजनाकार दुबईमा रहेको सूचना पाएको केन्द्रीय अनुसन्धान ब्युरोले त्यहाँको प्रहरीसँग समन्वयन गरी पक्राउ प्रयास जारी राखेको थियो। यही प्रयास स्वरूप सुन तस्करीका मुख्य नायके मध्येका एक राजन प्रसाद पन्त पक्राउ परेका छन्। युएईमा बस्दै आएका पन्त पछिल्लो समय विमानस्थलमा सामान लोड गर्ने काम गरिरहेका थिए। नेपाल आउन लागेको अवस्थामा आबुधाबी प्रहरीले विमानस्थलबाटै उनलाई पक्राउ गरेको हो। इन्टरपोल अबुधाबीको सहयोगमा पक्राउ गरिएका पन्तलाई नेपाल ल्याई म्याद थप गरेर आवश्यक कारबाही अघि बढाइएको प्रहरीले जानकारी दिएको छ।
इन्टरपोल काठमाडौँ मार्फत एनसिबी अबुधाबीलाई पनि एउटा रिक्वेस्ट गरेका थियौँ, जसको परिणामस्वरूप अहिले यो राजन प्रसाद पन्थलाई अहिले पक्राउ गरी नेपालमा फिर्ता गरेको अवस्था र प्रहरी प्रधान कार्यालय इन्टरपोल शाखाले यो सीआईबीले अनुसन्धान गरेको घटना भएको हुनाले अहिले हामी कहाँ पठाइदिएको छ र हामीले यो मुद्दा अदालतमा पेश गरिसकेको अवस्था भएको हुनाले अहिले आवश्यक कारवाहीको लागि अदालतमा पेश गरिसकेको अवस्था छ।
गत पुस 21 गते पन्त सहितको टोलीले दुबईबाट नेपालमा 33 किलो अवैध सुन पठाएका थिए। सुन तस्करका मुख्य नायके भनिएका हरिशरण खड्का, भोला मगर भने अझै फरार छन्। अर्का आरोपी अर्जुन प्रसाद पोखरेललाई केही महिना अघि नै भारतबाट दुबई जाने क्रममा दुबई प्रहरीले पक्राउ गरी सफाई दिएको बताइएको छ। चर्चित सुन काण्डमा संलग्न 33 अभियुक्त मध्ये 6 जना थुनामा छन् भने 16 जना धरौटी र साधारण तारिकमा रिहा भएका छन्। 10 जना फरार अभियुक्तलाई प्रहरी अझै पनि पछ्याइरहेको छ।
तत्कालको समयमा 12 जना पनि त्यतिको समातेको होइन, समात्यो र सँगसँगै यसको फलोअप निरन्तर जारी छ र यो घटना पछाडि पनि अहिलेको अवस्था हेर्ने हो भने 6 जना यो घटनामा संलग्न भनिएका व्यक्तिहरू अहिले पनि पूर्वपक्षमा रहिरहेको अवस्था र केही मान्छेहरू धरोटी र सामान्य तारिकमा छुटेको अवस्था छ भने अझै केही मान्छेहरू अझै 10 जना चाहिँ अझै पनि फरार रहेको, अदालतको सम्पर्कमा नआएको छ। यसलाई पनि प्रहरीले हेरिरहेको छ।
अवैध सुन लिएर आएका गोपाल बहादुर साईको साथबाट केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले गत पुस 21 गते 33 किलो 7.50 ग्राम सुन बरामद गरेको थियो। सुन लिएर आउने शाही र सुन लिन विमानस्थल पुगेका दुईजना दिलबहादुर थापा र सन्तोष काफ्लेलाई गत पुसमा केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले पक्राउ गरेको थियो।
हाम्रो समाज लोभका कारण विकृत बन्न थालेको छ भन्दा फरक नपर्ला। काठमाडौँको झोछेमा यस्तै लोभका कारण एकजनाको ज्यान गएको छ। सगोलमा रहेको जग्गा बेच्दाको पैसा बाँडफाँडबाट असन्तुष्ट बनेका दाजुले हम्मरले हानेर भाइको हत्या गरेका छन्। यो हेरौँ।
दाजुबाट भाइको हत्या। घरायसी विवाद बन्यो हत्याको कारण। हम्मरले हानेर दाजुले लिए भाइको ज्यान। घटना काठमाडौँको झोछेको हो। दाजु र भाइबीच पटक पटक आर्थिक लेनदेनबारे विवाद भइरहन्छ। उनीहरूको झैँ झगडा र भनाभनलाई परिवारले खासै वास्ता गर्दैनन्। तर सगोलमा रहेको जग्गा बिक्री गर्दाको पैसा बाँडफाँडबाट सुरु भएको किचलोबाट एकजनाको ज्यान नै गएको छ। काठमाडौँको झोछेमा बुधबार दिउँसो करिब 2 बजे 52 वर्षीय राजीव मानन्धरले 46 वर्षीय भाइ गौतमको हत्या गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ।
राजु मानन्धर र गौतम मानन्धरको संयुक्त सम्पत्तिमै रहेको जग्गा बिक्री भएको र त्यसमा 3 लाख रुपियाँ चाहिँ गौतम मानन्धरले बढी लिएको र त्यो पैसा फिर्ता गर्नुपर्छ भनेर आपसमा चाहिँ 1-2 हप्ता अगाडिदेखि नै केही विवाद भइरहेको छ भन्ने खुलेको छ।
घटना यसरी हुन्छ। मानन्धर दाजुभाइको झगडा परिवारका लागि सामान्य जस्तै बनेको थियो। पटक पटक दोहोरिने र आफै मत्थर हुने खालको झगडा गर्थे उनीहरू। अघि पछि जस्तै बुधबार दिउँसो खाना खान दुवैजना घर पुग्छन्। खाना खाने क्रममै पुरानो आर्थिक विवादले भनाभन र झगडाको रूप लिन्छ। आवेग थेग्न नसकेका दाजु राजीवले भाइ गौतमलाई आफू नजिकै रहेको हम्मरले टाउकोमा हान्छन्। सामान्य झगडा थाम्न नसकेका राजीव अहिले प्रहरी हिरासतमा हत्याको पश्चाताप गरिरहेका छन्। तर दिउँसोको यो घटना परिवार र स्वयं प्रहरीले समेत राति 10 बजे मात्र थाहा पाउनुले बाटोको म्याद बाहेक घटना घटेको 5 मिनेटमा प्रहरी भन्ने गृहको महत्वाकांक्षी लक्ष्यलाई चुनौती दिएको छ।
भनिन्छ सहरीकरण र विकाससँगै अपराध पनि उही रूपमा विस्तार हुन्छ। पछिल्लो समय बाँकेमा विकाससँगै अपराध पनि बढ्न थालेका छन्। एकै दिन विभिन्न अपराधमा संलग्न 7 जना अभियुक्त पक्राउ पर्नुले प्रहरी निगरानी भन्दा अपराधीहरू एक कदम अगाडि छन् भन्ने शङ्का सबैलाई भएको छ।
बाँकेमा मौलाउँदो अपराध। अपराधमा संलग्न 7 जना अभियुक्त पक्राउ। घटना बाँकेको हो। जिल्ला प्रहरी कार्यालय बाँकेले विभिन्न अपराधमा संलग्न 7 जना अभियुक्तलाई सार्वजनिक गरेको छ। क्षेत्रीय ब्युरो कार्यालय नेपालगंज र जिल्ला प्रहरी कार्यालयको संयुक्त टोलीले नेपालगंजको विभिन्न स्थानबाट उनीहरूलाई पक्राउ गरेको हो। माघ 5 गते राति पक्राउ गरेका अभियुक्तहरू विभिन्न किसिमका अपराधमा संलग्न छन्।
नक्कली सुनको कारोबारी र त्यस्तै गरेर चरेस को कारोबारी लगायत यो पत्थर ढुङ्गाको कारोबारीलाई पक्राउ गरेको छ।
घटना नम्बर 1, बाँके राप्ती सोनारी घर भई हाल नेपालगंज उपमहानगरपालिका 4 मा बस्ने 40 वर्षीय सोप बहादुर पुन र रुकुम खेल्तमा स्थायी घर भई हाल नेपालगंज उपमहानगरपालिका 5 बस्ने 45 वर्षीय दीप कुमारी पुनलाई 32 किलो 700 ग्राम चरेससहित पक्राउ गरेको छ। उनीहरूमाथि लागू औषध ओसार पसार अन्तर्गत म्याद थप गरेर कानूनी कारवाही अघि बढाइएको प्रहरीको दावी छ। घटना नम्बर 2, नक्कली सुनको कारोबार भइरहेको सुराकीको आधारमा पछ्याएको प्रहरीले नेपालगंज उपमहानगरपालिका 19 होटल रोयल प्यालेसबाट सिन्धुपाल्चोकका 40 वर्षीय कृष्णलाल श्रेष्ठ, जाजरकोट सक्लाका 26 वर्षीय पूर्ण बहादुर विक र बाँके राप्ती सोनारीका 28 वर्षीय मंगल प्रसाद थारूलाई पक्राउ गरेको छ। नक्कली सुनको कारोबार गरिरहेको अवस्थामा पक्राउ परेका अभियुक्त त्रयलाई म्याद थप गरेर कारवाही अघि बढाइएको छ। घटना नम्बर 3, नेपालगञ्जको मन्जु होटलबाट प्रहरीले रुकुमका 42 वर्षीय दत्त बहादुर मल्ललाई पक्राउ गरेको छ। 1 किलो तौलको चम्किलो पत्थर फेला परेकाले दत्तलाई पक्राउ गरी अनुसन्धान अघि बढाइएको प्रहरीले जानकारी दिएको छ। घटना नम्बर 4, जबरजस्ती करणीमा संलग्न भई फरार रहेका खजुरा गाउँपालिका 9 बस्ने 28 वर्षीय राजित राम राठ समेत प्रहरीबाट पक्राउ परेका छन्। अभियुक्त राठलाई अदालत समक्ष पेश गरिएको प्रहरीले जनाएको छ। यसरी एकैपटक विभिन्न अपराध कर्ममा संलग्न पक्राउ पर्नु र सार्वजनिक हुनुले बाँके पछिल्लो समय अपराधीको निशानामा छ भन्ने तथ्यलाई उजागर गरेको छ।
समाजलाई अपराध रहित बनाउने हाम्रो अभियान जारी छ। अपराध र अपराधीका सम्बन्धमा कुनै सूचना भए तत्काल प्रहरीलाई खबर गर्नुहोस्। तपाईँ हामीलाई हाम्रो हटलाइन 0142272222 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। अर्को साता फेरि भेट हुने नै छ। आजलाई बिदा दिनुहोस्। नमस्कार।